Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। म चाहिँ अहिले भैरवा मेडिकल कलेजमा छु। आमालाई सन्चो छैन, त्यो भएर चाहिँ आएको छु। अहिले रातिको 12 बजिसक्यो यार, सुत्न पाएन। अब उपचार गर्नु पर्यो, कोहीले रिपोर्ट लिन गएको, कोहीले दबाई लिन गएको। अहिले 210मा छु। ए मसँग ब्लडको स्याम्पल छ अहिले है, अब दिन्छु। अब यो लिएर 200 ल्याबमा गएको, ट्याक्क दियो अनि गयो अनि बल्ल हुन्छ सुत्न। यो नर्सिङ डक्टरी गर्न पनि लास्टै गाह्रो रहेछ, रातभरि जागिराख्नुपर्छ, बिरामी हेर्नुपर्छ, गाह्रो छ नि यार। बिरामी हेर्न पर्यो, हेन तेन कति पेसेन्ट आउँछन् दुनियाँ है। अब कोही खुट्टै भाँचेर आउँछन्, कोही आँखै सुन्नाएर आउँछन्, कोही सासै नपुगेर आउँछन् है, तनाव हुन्छ, कोही एक्सिडेन्टबाट आउँछन्, तनाव हुन्छ यार। सबैलाई हेर्नुपर्छ, ह्यान्डल गर्नुपर्छ, गाह्रो हुन्छ नि है। डक्टरको जिन्दगी पनि, डक्टरको काम पनि है, सबलाई हेर्नुपर्छ, रिपोर्ट एक एक चेक गर्नुपर्छ, खुन जाँच, पिसाब दिसा पिसाब अनि खकार चेक गरेर अनि रिपोर्ट के आउँछ त्यही अनुसार दबाई दिनुपर्छ। यत्तिकै चलाउन पाइन्न, गाह्रो छ यार है। अब के गर्ने, यति धेरै बिल लिएर बसिरहेको छु हातमा ट्याक्क लगाएर। अब यो फेरि तल गयो बस्यो, अब सुत्न पाइन्न रातभरि, यस्तै हो है, गाह्रो छ, के गर्ने। अब जान्छु, अब फेरि के भन्नुहुन्छ, कुर्न पर्यो। अब ब्लडको रिपोर्ट आउने हो कि के को आउने हो, यत्तिकै बसौँ। अब भित्र त भ्लगिङ गर्न पाइँदैन, किनकि त्यहाँको पनि नियम कानुन हुन्छ आफ्नै सबै ठाउँको। अब म त यहाँबाट इमर्जेन्सी साइडमा जान लागेको। आमा यसरी सुतिराख्नु भएको छ भेन्टिलेटरमा ट्याक्क। अब सुत्नु पर्यो, के गर्ने त। अब निद लागिरह, आँखा पिरो भइरह है, रातो भयो आँखा, सुत्न नपाएर हालत खराब छ। हस्पिटलको जिन्दगी सबै गाह्रो हुन्छ। हस्पिटल आउँदा एक्लै कहिले नआउनु, दुईजना आउनु, ताकि एकजनाले जस्तो राति दबाई सबाई लिन जान पर्यो भने एकजना रेस्ट गर्न पाउँछ, अनि अर्को फेरि दबाई सबाई लिएर आयो भने अर्को चाहिँ यता आउँछ, अनि अर्को मान्छे फेरि रेस्ट गर्न पाउँछ। त्यसरी चाहिँ सजिलो हुन्छ, नै भने गाह्रो हुन्छ साथीहरू है। त्यो भएर मैले भनेको दुईजना चाहिँ आउनुपर्छ, नै भने दुःख छ नि यार होइन। ल अब सुत्नु पर्यो, राति भयो, अब भोलि हेरौँ के हुन्छ। ल साथीहरू, अब म चाहिँ सुतेको है। अहिले चाहिँ 12:30 बजिसकेको छ है। म चाहिँ अब सुत्न जाँदैछु। जस हस्पिटलमा अब आइयो भने यस्तै हो, अब राम्रोसँग सुत्न पाइन्न, किनकि औषधि पनि गर्नु पर्यो है। अब डक्टर नर्सहरूले भनेको पनि मान्नु पर्यो, किनकि अब बिरामी त आफ्नो मान्छे हो। त्यो भएर अब नर्स डक्टरहरूलाई नि गाह्रो छ नि त यार होइन। अब जे होस् बिरामी हेर्नु पर्यो, रिपोर्टहरू चेक गर्नु पर्यो, कुन मेडिसिन युज भइरहेको छ, कुन मेडिसिन चलिरहेको छ, रिपोर्ट के आएको छ, त्यसैको आधारमा सबै कुराहरू ह्यान्डल गर्नुपर्छ, म्यानेजमेन्ट गर्नुपर्छ। गाह्रो छ, उहाँहरू पनि अनिदो अनिदो बस्नुहुन्छ, जसले गर्दा उहाँहरूले बोलाउनुहुन्छ एक ठाउँबाट, हामीले सुन्नुपर्छ, अनि त्यस पछाडि उहाँले भनेअनुसार जानुपर्छ, औषधि ल्याउनुपर्छ है। अनि धेरै कुराहरू हुन्छन् है। अब जो जो मान्छेले जे होस् हस्पिटलमा बिताउनु भएको छ उहाँले चाहिँ थाहा पाउनुहुन्छ यसको बारेमा, अरूले चाहिँ थाहा पाउन्न। अब म चाहिँ यहीँ सुतिरहेको छु साथीहरू, आजलाई एकदमै धेरै राति भइसकेको छ, त्यही भएर चाहिँ म यहाँ सुत्न लागेको है। आशा छ आमा चाहिँ चाँडै नै निको हुनुहुन्छ है। हस्पिटल धाएको धाइ गर्नुपर्छ जति बेला नि है। अब पहिला पनि आएको हो, ब्लड चढाएकै हो 3 पोका जति, अनि त्यस पछाडि फेरि बिचमा आएर यो घाँटी दुखेको थियो आमाको, अनि फेस सुन्नियो, अनि आज आएर फेरि 2 दिनपछि आएर फेरि आज चाहिँ ज्वरो आयो, अनि सास फेर्न गाह्रो भयो। त्यो भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ आमालाई इमर्जेन्सी भैरवा मेडिकल कलेजमा ल्याइयो। अब हामीलाई त केही पनि थाहा छैन, अब पहिला ब्लड चढाएको थियो, अनि इमर्जेन्सी फेरि यो फेस सुन्नियो, अनि यो घाँटी फुल्लियो, आज फेरि सासको कमी भयो, अनि त्यस पछाडि ज्वरो आयो। अनि आइसकेपछि अब एक ठाउँमा लगेको थियौँ हामी 4 नम्बरमा, अनि त्यहाँनिरबाट भन्नुभयो अक्सिजनको कमी छ, भर्ना गर्नुपर्छ। यहाँ गर्नभन्दा अब त्यही भैरवा लिएर जाऊ, किनकि त्यहाँनिर अब रिपोर्ट आउन बाँकी थियो नि त। आज बल्ल लगभग 5-6वटा रिपोर्ट आयो, अझै 3 एक 4वटा रिपोर्ट अझै आउन बाँकी छ। खकारको 3टा, एउटा प्लस कुन्नि के को हो त्यो एक हप्तापछि आउँछ अरे, अनि त्यो आइसकेपछि हुन्छ। अनि बाँकी चाहिँ आइसकेको छ। अनि डक्टरहरूले अब हेर्नुभयो भने त्यो अनुसार औषधि चलाउनुहुन्छ नि त, त्यो भएर। ल।
अब यसको बारेमा मलाई पनि धेरै थाहा छैन। अब साथीहरू अहिले चाहिँ रातिको 2:30 बजिरहेको छ है। अहिले आमालाई चाहिँ जस इमर्जेन्सीबाट अब चाहिँ एक्सरे गरेर अनि वार्डमा लाने रे। ठिकै छ, अब वार्डमा गइन्छ, वार्डमा गएपछि आनन्द सुत्न पाइन्छ कमसेकम है। यहाँ त हस्पिटलमा एकदम तनाव हुन्छ, हेर्नु न मान्छेहरू कसरी सुतिरहेका हुन्छन् ठाउँ नभएर। ए यसरी सुत्न परिरहेको हुन्छ मान्छेहरूलाई, गाह्रो छ नि साथीहरू है। हस्पिटलमा गाह्रो छ, बाहिरै हो सुत्ने, सुत्ने ठाउँ हुन्न, तनाव छ। अब हामी पनि माथि गइन्छ अनि ट्याक्क लाएर माथि आनन्द सुतिन्छ है। अहिले 2:30 बजिरहेछ, के गर्ने अब? जति बेला उठाए पनि उठ्नै पर्यो। फेरि अघि नै पनि गएको थिएँ ब्लड टेस्ट, ब्लडको त्यो दिन के भन्छन् 210मा है। अनि अहिले एक्सरेमा आएको छ, अब मेडिकल वार्डमा जाने हो। 2:30 बजिसक्यो। अब त्यहाँ गएपछि फेरि आधी घन्टा लाग्छ, यताउता गर्छन्, फर्म सम भर्छन्, सोध्छन्, आधी घन्टा लाग्छ। अनि कति बेला सुत्ने, सुत्ने ठाउँै छैन, टाइमै छैन। अब भोलि बिहानसम्म सुत्न पाइन्न। फेरि सेक्युरिटी दाइ आउनुहुन्छ, ए भाइ उठ उठ उठ, बेडमा सुत्न पाइन्न भन्नुहुन्छ, ढुक्क थाहा होइन। अब बिरामीसँग एकजना मात्र हो, त्यही पनि माथि खाली हुन्न धेरै जसो। अब हेरौँ के कस्तो हुन्छ। यदि बेड, हे भगवान्, एउटा बेड चाहिँ खाली परोस्, जस मजाले सुत्न पाइयोस्, त्यही हो। गाह्रो छ नै भने अब जसरी यहाँ सुत्नु भयो सेम त्यसरी नै म पनि सुत्नुपर्छ है। के गर्ने, यस्तै हो। अब औषधि गर्न आयो भने यस्तै गरी अब रात बिताउनुपर्छ, दिन पनि त्यसै गरी बिताउनुपर्छ, एकदम गाह्रो हुन्छ मेडिकलमा है त। अब त्यही हो, जस मेडिकलको अब मेडिकल जस औषधि गराउन आउँदाखेरि यो जर्नीलाई एकचोटि हजुरलाई देखाइदिउँ भनेर चाहिँ देखाउन लागेको, यसरी हुन्छ भनेर। त्यो भएर म त एक्लै छु, जस हजुरहरू आउँदा दुईजना आउनु होला है, सजिलो हुन्छ क्या। त्यो भएर चाहिँ यो देखाउन खोजेको। अनि चाहिँ स्वास्थ्य बिमा चाहिँ गर्नु होला। हामी चाहिँ जो स्वास्थ्य बिमा गरेको छौँ, जसले गर्दा चाहिँ खर्च अझैसम्म लगभग त्यस्तरी 300 भन्दा धेरै लागेको छैन, किनकि एउटा इन्सुरेन्स जुन स्वास्थ्य बिमाभन्दा बाहिर परेको थियो त्यसको लागि मात्र पैसा तिर्नु पर्यो, नै भने अझैसम्म लगभग 7-8 हजारको सामान आइसक्यो है। अनि बाँकी अब बेड सेट सुतेको यताउतिको सब तिर्नुपर्छ, तर इन्सुरेन्सबाट हाम्रो कट्छ है। त्यो भएर चाहिँ स्वास्थ्य बिमा चाहिँ गर्नु होला, नै भने हजुरलाई दुःख हुन्छ, पैसा धेरै खर्च हुन्छ। त्यो भएर धेरै पैसा खर्च नहोस् भन्नको लागि मैले चाहिँ स्वास्थ्य बिमा गर्नुहोला है। जम्मा वर्षको 3500 तिरेर 1,60,000 सम्मको जे होस् इन्सुरेन्स चाहिँ पाउनुहुन्छ कि, त्यो भएर चाहिँ मैले भनेको है त। ल अब चाहिँ मेडिकल वार्डमा जाऊँ है त। साथीहरू म चाहिँ फाइनल्ली अहिले अब 3 बज्न लाग्यो है, अघि नै 2:30 भएको थियो, यताउति गर्दा 3 बज्न लाग्यो। म चाहिँ अब मेडिकल वार्डमा जाँदैछु है। ए मेरोमा देख्न सक्नुहुन्छ यति झोला लिएको छु, एउटा जेब्रा झोला अनि यो बोरा, यसमा चाहिँ हाम्रो ब्ल्याङ्केट छ सुत्नको लागि, आमाको लागि कपडा छ है। अब म जाँदैछु मेडिकल वार्ड। ए देख्न सक्नुहुन्छ एरो हो यहाँनिर। अब भित्र त मान्छे एकदमै सुते होला न है, अहिले चाहिँ एकदम राति भइसक्यो। म चाहिँ जाँदैछु, अब हेरौँ आमा हुनुहुन्छ त्यहीँ। फाइनल्ली हामी चाहिँ मेडिकल वार्डमा जान लाग्यौँ। ओ my God, गाह्रो छ यहाँ। आमा चाहिँ यता सुत्नु भएको, ट्याक्क अक्सिजन चलिरह। ल आयो आमा, सामान आयो। हेर्नु त यति धेरै सामान ल्याएको कि मैले के गर्ने। अब फेरि त्यसरी बोल्यो भने अरूलाई डिस्टर्ब हुन्छ। अब के के ओढाइदिने हो र आफूले के ओढ्ने हो थाहा छैन, दिमाग खराब मात्र भइरहेछ। अब यो थर्मोस छ, कुन साइडको हो हाम्रो, त्यो यो हो भनेपछि हाम्रो यो अलि देखाउन मिलिरहेन, यस्तो आवाज आउँछ नि। अब यहाँ कपडाहरू छ, यसमा ब्ल्याङ्केट छ, आमालाई दिन पर्यो है, गाह्रो छ। ब्ल्याङ्केट निकाल्नु पर्यो, just wait a few minute है, म निकाल्छु यहाँ। कुनवाला निकाल्ने म यो ओढिहाल्छु, ट्याक्क ओढ्नु।
लागि एउटा बेड खाली रहेछ क्या, हो यो बेडमा म सुत्ने भएँ आमाको छेउमा। के अन्त अब सुत्नु पर्यो। अब भोलि कति बेला उठ्ने हो थाहा छैन, एकदमै राति भइसक्यो, समथिङ 3 बजिसक्यो यार। भोलि कति बजे गार्डले उठाइदिने हो थाहा छैन है, गाह्रो छ साथीहरू यार। अब यो यति पातलो कम्बल हो नि त, यहाँ जाडो हुन्न, बुझ्नुभयो नि, जाडो चाहिँ हुँदै हुन्न क्या। ल have a sweet dream, good night. अब भोलि भेटौँला है त। साथीहरू एकछिन के सुत्न पाएको थिएँ, तुरुन्तै आउनु पर्यो के आउन, औषधि लिन। सो म अहिले चाहिँ फार्मेसीमा छु। मेडिकलबाट अब 5-10 मिनट सुतेँ, सुतिसकेपछि ट्याक्क फेरिबाट भन्नुभयो औषधि लिएर आउनु। अनि ट्याक्क म अहिले चाहिँ फार्मेसीमा छु ट्याक्क लगाएर है। साथीहरू यहाँनिर कोही पनि छैन, सब खाली छ, पुरै खाली है। ट्याक्क लगाएर देख्नुभयो पुरै खाली। अब यो लिएर जान्छु अनि ट्याक्क लगाएर त्यहाँ दिन्छु मेडिकल वार्डमा। अनि त्यस पछाडि चयनको निन भयो भने 3-4 घन्टा भयो भने सुत्छु। साथीहरू गुड मर्निङ। आज चाहिँ उठिसकेँ है। आज जम्मा 4 बजे सुतेको, 4 5 6 यानि कि 2 घन्टा, 2 1 2.5 घन्टा, 2.5 घन्टामा उठ्न परिसक्यो है। 2.5 घन्टा म उठेँ, यहाँनिर सुतिरहेको थिएँ हो यसमा। अनि गार्डले चाहिँ उठाइदिनु भयो। यो साइडमा हाम्रो मम्मी हुनुहुन्छ। कस्तो छ अहिले पहिलाभन्दा?
ठिकै छ।
घाँटी दुखे
अलिअलि छ।
अलिअलि?
त्यो काँस्दाखेरि दुख्छ, नत्र दुख्दैन।
ए ल ठिक छ, अब छिटै सन्चो हुनुहुन्छ, टेन्सन नगर्नु। ल साथीहरू अब यस्तै छ हाम्रो गुड मर्निङ भइसक्यो। अब हेरौँ दिनभरि अब के हुन्छ थाहा छैन। अब दिनभरि यत्तिकै बस्ने हो, यत्तिकै जस्तो म बसिरहेको छु नि कुर्सीमा यत्तिकै बस्ने हो। अनि दिनभरि बसेर यत्तिकै टाइम बिताउने। अब जे जे भन्छन् अब जाने हो, ओपिडीमा जाने, जति बेला नि औषधि लिन जाने हो, त्यति हो काम, अरू त्यहाँ केही काम हुन्न। बस्ने, नास्ता ल्याउने, चिया खाने, त्यही हो। अनि ब्लडको स्याम्पल लिन जाने, दिने, त्यो बाहेक अरू केही पनि हुन्न। अब हेरौँ, आज त डिस्चार्ज हुन्न किनकि अक्सिजन लगाइराखेको जहाँसम्म, भोलि हुनसक्छ सायद, I think है। ल हेर्दै जाऊँ के हुन्छ अब। Let's start now. साथीहरू अहिले चाहिँ म रिपोर्ट लिन आएको छु है। एउटा खकारको स्टुपा हो कि के भन्छ क्या, त्यसको चाहिँ रिपोर्ट लिन आएको छु। अब दिनभरि दौडा दौडे हो, अब बिहान भइसकेको छ, देख्न सक्नुहुन्छ मान्छे पनि आउन थालेका छन्। अब एकछिनमा अब खानासाना खाने बेला हुन्छ, अब चिया लिएर जाऊँ मम्मीको लागि है। सुरुमा रिपोर्ट लिएर जाऊँ है त। ल साथीहरू म चाहिँ बिहान बिहानै अब चिया लिन आएको छु। चिया चाहिँ यहीँ पाइन्छ है, चिया पसलमा। यहाँनिर चिया, कालो चिया लान पर्यो मम्मी र मेरो लागि। दाइ चिया दिनु न, चिया कालो चिया है। हजुर 2 कप, 2 कप चिया त लानु पर्यो। हस्पिटलको यात्रा देखाउँदैछु क्या म हजुरलाई। जस हस्पिटल आउनुभयो भने के के गर्नु पर्दो रहेछ सबै कुराहरू देखाइदिउँ। जसले भोगेको छैन त्यो मान्छेलाई जे होस् थाहा होस् है। ल साथीहरू देख्न सक्नुहुन्छ यस्तै लिएर जाने हो ट्याक्क बिलहरू है। यही प्रोसेस हो जम्मै, रिपोर्ट लिन जाने, रिपोर्ट दिन जाने, खाना खाने, त्यही हो, सुत्ने, त्यही नै हो है साथीहरू। अहिले चाहिँ फाइनल्ली हाम्रो चाहिँ साँझ परिसक्यो है। आज दिउँसो चाहिँ एकदमै दौडेँ म, एकदमै रिपोर्ट लिन जाने, दबाई लिन जाने सबै गरेँ है। अनि फाइनल्ली साँझ भयो, साँझ आमालाई पनि अब खाना खुवाइदिएँ। अब हामी के गर्छौँ, आज सुत्छौँ। हिजो चाहिँ जम्मा 2.5 घन्टा सुतेको छु, जसले गर्दा आज चाहिँ आनन्द गरी सुत्ने हो। त्यो भएर चाहिँ म अहिले 9 बजिरहेछ है। अब गएर 9 9:30 बजिरह, अब गएर म सुत्ने हो। भोलि बिहान ट्याक्क 6 बजे उठ्ने हो है। 6 बजेभन्दा उता सुत्न पाइँदैन किनकि यहाँनिर डक्टरहरू आउनुहुन्छ नि त 7 बजेतिर, त्यो भएर अब हामी सुत्न जान्छौँ। अहिले आमाको अवस्था चाहिँ अहिले राम्रो भइरहेछ होइन आमा? ठिक छ?
ठिक छ।
खोकी लागिरह?
खोकी साह्रै लागेन, अलिअलि कहिले कहिले।
अब डिस्चार्ज भएर घर जाने हो। अझै 2-3 दिन, अझै सायद अझै 2-3 दिन, 2 दिन 3 दिन अझै बस्न पर्ला किनकि रिपोर्ट आउन बाँकी छ एक दुईवटा रिपोर्ट। लगभग 8-10वटा 12वटा जति त आइसक्यो है। सबै जोड्दाखेरि डबल ट्रिपल डबल ट्रिपल पनि भइरह कुनै कुनै, किनकि अब हेरिराख्नु पऱ्यो नि त अब के कस्तो भयो के कस्तो भयो भनेर, अनि त्यो भएर है। सो साथी आजको लागि यति है। सो हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching guys है।
जय नेपाल।